नमस्ते गाइजहरू, के छ खबर? सन्चै हुनुहुन्छ होला। देख्न सक्नुहुन्छ आज हामी कहाँ छौँ, यो हेर्नुहोस्, पराजुली खोलामा छौँ होइन। हामी यहाँ चाहिँ माछा मार्न आइरहेका छौँ साथीहरूसँग। यस्तो चिसोमा होइन, माछा खानुको स्वादै बेग्लै हुन्छ होइन। केटाहरूसँग रमाइलो गर्दैछौँ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो युवाहरू चाहिँ यहाँ माछा मार्दैछन्। यहाँ हाम्रो ब्रदर यहाँ घन हान्न लाग्नु भएको छ होइन। माछा चाहिँ फर्केला जस्तो छ है, असलो फर्काउनु पर्यो। अर्को टोली यहाँ तलतिर घन हान्दैछन् होइन। केटाहरू युवाहरूको जमघट छ यहाँ माछा मार्नको लागि। यो चिसोमा माछा खानुको मजा नै बेग्लै क्या। ट्याक्क खोला पनि कलकल बगिरहेको, माछा चाहिँ यो पराजुली खोलाको एकदमै रसिलो टेस्टी हुने होइन, एकदमै माछा। लाउँ है माछा मार्न। अनि यता माथितिर निर्माण कार्य हुँदैछ हाम्रो। यो चाहिँ डुङ्गेश्वरदेखि यो माथि चारे खोलासम्म रोड निर्माण हुँदैछ। रमाइलो छ आजभोलि खोलातिर। हामी चाहिँ धेरै समयपछि आइयो खोलातिर, एकदमै रमाइलो छ। माछा पनि मार्दैछौँ, कति मर्छ बेलुकासम्म हेरौँ। कहाँ माछा कहाँ हरायो? माछा यहाँ असलो ठुलै मरिरहेको छ भन्दैछन् है। यहाँ उहाँले भन्दै हुनुहुन्छ कता, उहाँले माछा देखिराख्नु भएको छ कता गयो, तर हामी खोज्दैछन् यहाँ साथीहरू। माछा खोइ कत्रो मर्यो हो। हेलो ब्रो, खोइ माछा देखाउँ त खोइ। हेर्नुहोस् है यो माछा, हेर्नुहोस् यता खोइ, खोइ केटो, खोइ माछा खोइ, पेरुङ्गोमा कति छन् खोइ, फेरि देखा त, अलि म जुम गर्छु। यहाँ माछा चाहिँ एउटा लगभग आधी केजी जतिको माछा मरेर कता हरायो भन्दैछन् होइन। यहाँ खोज्न लाग्नु भएको छ साथीहरू, हाम्रो ब्रदरहरू। हेर्नुहोस् है, एकदमै टेस्टी माछा। हामी त गाइस यहाँ असलो भेटियो भन्ने कुरा आइरहेको छ। यहाँ आधा केजीको भन्दै थियो, ल हेर यो कहाँ आधा केजीको, खोइ देखा त राम्रोसँग। असलो हेर्नुहोस्, आधा केजी भन्दै थिए, कहाँ यो सानो असलो पो मरेछ, केही छैन। हाम्रो दाजु यहाँ घनान्दै हुनुहुन्छ, असलो फर्काउने, आधा केजीको फर्काए भन्दै हुनुहुन्थ्यो, छोपेको चाहिँ उनले। लास्टै चिसो भयो, धेरै हिम्मत जुटाएर पौडी खेलिदिएको त गाइजहरू। हेर्नुहोस् त यो लास्टै चिसो छ। माछा छोप्नलाई त्यही पनि एक केजीको माछा छ भनेर पुरा पसालेको। यो तालमा ठुलो ताल थियो, त्यसमा एक केजीको माछा मर्यो भनेर यहाँ पठाएको थिएँ यार। चिसो निकालियो, तर एक केजीको त रहन्छ, आधा केजीको चाहिँ छ। म देखाउँछु तपाईँहरूलाई।